कुन घरमा पर्दा लगाएको छैन त्यो घरमा गएर ढोका नक गर्थ्यौँ। त्यो प्राइभेट लिज गरिरहनु चाहिँ त्यो अन्नेसेसरी झमेला हो भन्ने मलाई लाग्छ।
अब यो जुन हामीले सिडनीमा अहिले धेरै हाम्रो तपाईँले अघि भने जस्तै यति धेरै ल्यान्डलर्डहरू हुनुहुन्छ होइन, प्रोपर्टीमा लगानी गर्नेहरू अथवा भाडामा लगाउनेहरू पनि अब त्यो प्रसङ्गमा आइ नै हाल्छ होइन। र अहिले एउटा मैले देखिरहेको अर्को पक्ष चाहिँ के छ भने आफैले प्रोपर्टी किन म्यानेज नगर्ने भनेर होइन, जुन रियल इस्टेटलाई प्रोपर्टी म्यानेजमेन्टको जिम्मा नदिएर आफै गर्नेहरू पनि हुनुहुन्छ केही केही हदसम्म होइन। त्यो चाहिँ धेरै I think very less amount होइन मैले देखेको चाहिँ। तर त्यो के कारणले होला जस्तो लाग्छ दाइलाई त्यो तपाईँको बुझाइमा चाहिँ, र त्यो त्यसको राम्रा पक्षहरू अथवा नराम्रा पक्षहरू के हुन सक्छन् दाइलाई, त्यो जसले आफैले प्रोपर्टी म्यानेज गर्ने सोच बनाइरहनु भएको छ अथवा म्यानेज गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ दाइको तर्फ?
अब मलाई चाहिँ के लाग्छ भने यो सानातिना प्रपर्टीहरू अथवा छैन कुनै पनि रेन्टल प्रपर्टीहरू, रेजिडेन्सियल होस् चाहे कमर्सियल होस्, हामी नेपालमा काठमाडौँमा रुम खोज्दाखेरि कुन घरमा पर्दा लगाएको छैन त्यो घरमा गएर ढोका नक गर्थ्यौँ होइन।
हजुर हजुर
अनि म रुम खोज्दै आएको, तपाईँ कहाँ खाली छ कि भनेर सोध्थ्यौँ। यहाँको परिस्थिति त्यो होइन।
होइन।
यसमा धेरै कानुनले चाहिँ इन्भेस्टरलाई पनि, मतलब ल्यान्डलर्डलाई पनि, टेनान्टलाई पनि र प्रपर्टी म्यानेजरहरूलाई पनि केही निर्दिष्ट चाहिँ दिशानिर्देश गरेको छ।
हजुर
सामान्यतया एउटा अपार्टमेन्ट अथवा घर भाडामा लगाउँदा ल्यान्डलर्डहरूले आफैले, ओनरहरूले आफैले त्यो प्राइभेट लिज गरिरहनु चाहिँ त्यो अन्नेसेसरी झमेला हो भन्ने मलाई लाग्छ।
हजुर
यद्यपि उहाँहरूको प्रपर्टी हो, आफूले त्यो गर्न त सक्नुहुन्छ, गर्नु नै हुनुभयो भने पनि कतिपय सन्दर्भमा उहाँहरूले आफूलाई सेक्योर बनाएर गर्नुहोस् भन्ने मेरो सुझाव हुन्छ।
हजुर
जस्तै लिज एग्रिमेन्ट होस्, कन्डिसन रिपोर्टहरू पनि होस्, पहिला त्यसको इनगोइङ अवस्थामा कस्तो कन्डिसन थियो प्रपर्टीको, पछि चाहिँ नि अब त्यहाँ अनवान्टेड थिङ्स ह्यापन भयो भने क्लेम गर्नको लागि एउटा लिगल डकुमेन्ट चाहियो, बोन्डहरू पनि लिनु पर्यो, तर त्यो बोन्ड चाहिँ आफ्नो प्राइभेट व्यक्तिगत खातामा राख्नु भएन होइन, राख्नु मिल्दैन, त्यो चाहिँ फेडरेटिङको उसमा आफ्नो त्यसरी गर्नुहोस्।
हजुर हजुर राइट पाइएन होइन, मिल्दैन, राइट।
तर यी सबै झमेला किन लिनुहुन्छ भन्ने, अब 4-5%मा तपाईँले 800मा चाहिने तपाईँ प्रपर्टी भाडामा लगाउनु भयो भने भनौँ न अब चाहिने 4.5%, 4% प्लस जिएसटी भनेको 800को $32।
हजुर $30-40 होइन,
त्यो $32 वास्तवमा तपाईँको त्यो खर्च हो र at the end of the इयरको financial इयरमा तपाईँले ट्याक्समा पनि त्यो खर्चमा क्लेम गर्न सक्नुहुन्छ।
खर्चमा क्लेम गर्न मिल्यो।
त्यसको फाइदा के के हुन्छ त भने तपाईँको प्रपर्टीको इनगोइङ कन्डिसन रिपोर्ट बन्छ, बिचमा चाहिने तपाईँको क्वार्टरले कम्तीमा 2 पटक अथवा 3 पटक तपाईँको यो रुटिन इन्सपेक्सनहरू हुन्छ।
हजुर
त्यस पछाडि चाहिने तपाईँको त्यो कम्प्लायन्सहरू चेक गर्ने कुराहरू हुन्छ, फायर अलार्म होस् अथवा स्मोक डिटेक्टर होस् होइन, यावत पक्षहरूमा।
हजुर
त्यस पछाडि त्यो टेनान्टलाई पनि एक किसिमको जहिले पनि एक किसिमको के हुन्छ भने डर पनि भनौँ, ओहो रियल इस्टेट आउँछ भोलि मेरो क्रेडिट बिग्रिन्छ, अर्को ठाउँमा मलाई चाहिँ असर गर्न सक्छ भनेर प्रपर्टीको लुक आफ्टर गर्ने हुन्छ। त्यस कारणले ओनरहरूले त्यो आफ्नो उहाँहरूको समय कत्रो बच्छ।
राइट
प्रपर्टी म्यानेजमेन्ट यति झन्झटिलो काम हो निरञ्जनजी, तपाईँले if you Google today अस्ट्रेलियामा सबैभन्दा बढी चाहिने जबबाट क्विट गर्ने चाहिने मध्येमा एउटा एकदमै नम्बर 1-2 मा चाहिँ प्रपर्टी म्यानेजर आउँछ, असाध्यै धेरै।
हजुर है
किनभने सानो सानो कुरामा तपाईँले डिटेल एटेन्सन दिएर यसका कानुनी पक्ष, यसका व्यवहारिक पक्ष होइन, अब चाहिँ तपाईँको कतिपय अवस्थामा त्यसमा इमोसनल एउटा एट्याचमेन्ट पनि हुन्छ, ओनरले कति दुःख गरेर इन्भेस्टमेन्ट प्रपर्टी बनाएको हुन्छ, त्यो चाहिँ राम्रो रूपमा लुक आफ्टर होस् भन्ने उसको चाहना हुन्छ, टाइममा भाडा आइदियोस् भन्ने हुन्छ।
हजुर हजुर
भने टेनान्टले अहिले तपाईँले भन्नुभएको जस्तो काममा असुविधा हुन्छ, कहिले बिरामी पर्छ, दुईचोटि 2-3 दिन बिरामी परेर काममा जान सकेन भने त्यो हप्ताको भाडा तिर्नको लागि उसलाई अप्ठ्यारो पर्ने स्थिति आउँछ। यी यावत कुराहरूलाई समेटेर प्रपर्टी म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब ओनरहरूले पनि के बुझ्नुपर्छ भने आफ्नो प्रपर्टी चाहिँ हाम्रो न्यू साउथ वेल्सको हकमा चाहिँ यो टेनान्सी एक्ट अन्तर्गत नै तपाईँको एकदमै मिनिमम लिभेबल एउटा स्ट्यान्डर्डमा राख्नुपर्छ। त्यसमा सेफ्टीको कुरा छ, वेलबिङको कुरा छ, तपाईँको चाहिने अब झ्यालमा एउटा फ्लाइ नेटदेखि त्यो भनौँ न अब चाहिँ विन्डो सेफ्टी, बच्चाहरूले बाहिर हात छिराउन नसक्ने खालको त्यस्तो खालको सुरक्षाका दृष्टिले अब त्यसका कतिपय सन्दर्भमा चाहिँ त पेन्टिङको कुराहरू हुन्छ, तपाईँको एक्जस्ट फ्यानको कुराहरू हुन्छ, जसले चाहिँ अब्जर्भ गरेर माथि फाल्न सकेन भने तपाईँको त्यहाँनिर विभिन्न किसिमले अब कतिपय सन्दर्भमा त स्मोक डिटेक्टर अब चाहिँ तपाईँको ल्यान्डलर्ड आफैले जानकारी नभएको कारणले गर्दाखेरि त्यसमा अब ब्याट्री चेन्ज नगर्नुभएको, त्यसको सर्भिस नगर्ने विभिन्न कारणले आगो पनि लागेको अवस्था पनि छ। यी यावत झमेलाहरूबाट बच्नको लागि चाहिँ लाइसेन्स रियल इस्टेटलाई प्रोपर्टी म्यानेजमेन्ट सुम्पिनु कुनै पनि ल्यान्डलर्डको लागि चाहिँ फाइदाजनक हुन्छ।